श्रोता, हामी यतिखेर पूर्वको पाँचथर फिदिममा छौँ र यहाँ एकजना पूर्वको वैज्ञानिक भनेर चिनिनु भएको भाइ कुमार लोहार भाइ हुनुहुन्छ। र खुसीको कुरा चाहिँ के छ भने उहाँ पनि एउटा इसाई घरानाबाट हुर्किनु भएको व्यक्तित्व हो र धेरै मान सम्मान पाइसक्नु भएको छ उहाँले। भविष्यमा गएर धेरै कुराहरू बनाउने उहाँको योजना छ र अहिले हामीलाई के के बनायो भनेर देखाउनको लागि यहाँ तयार गर्दै हुनुहुन्छ। अनि उहाँको इच्छा चाहिँ अलिकति परिवारमा आर्थिक अवस्था कम भएको कारणले साइन्स नै पढ्ने भन्ने इच्छा हो, तर साइन्स पढ्नको लागि अलिकति आर्थिक प्रबल हुनुपर्ने भएको कारणले
फोन स्ट्यान्ड।
ए यो
हजुर।
सहयोगी हातहरूको खोजीमा पनि उहाँ हुनुहुन्छ।
यो सबै कारखानामा
रन्जु, यहाँ एउटा दर्शक हेर्न आऊ। यहाँ भाइ हेर्न आऊ त, एउटा वैज्ञानिक आएको छ क्या, वैज्ञानिक।
वैज्ञानिक आउनु भएको छ।
हेलो।
ए अस्ति यो त उसमा पनि दिएको थियो।
हेलो।
युट्युबमा
प्रदर्शन है, युट्युबमा पनि हाल्नु भएको छ।
म बिजी छु अहिले, एकछिनमा बोलौँ ल। चाहिँ घर।
यो घरहरू छ नि, सजाउने घर बनाउँदै बेच्दा पनि हुन्छ है।
त्यसो गर्दा हुन्छ,
उयो मसिनो के के केहरू लगेर नि बनाउँदै बेच्दै गर्दाखेरि पनि हुन्छ है।
लाइटहरू हुन्छ।
जसको टेबलमा पनि राखिन्छ।
अनि
यो चाहिँ त्यो धुलो लागेर अलिक त्यो समस्या भइरहेछ।
यसलाई उमाथि राख नि बकेटमा घरलाई।
हजुर।
धेरै राम्रो रहेछ।
ल अब कुदाउनुहोस्।
रोबोट।
हजुर, यो चाहिँ रोबोट, यो चाहिँ
मिलाएर।
उहाँले घर बनाउनु भएको छ, क्रेन बनाउनु भएको छ, रोबोट बनाउनु भएको छ, गाडी बनाउनु भएको छ।
फोन स्ट्यान्ड। तपाईँ यो चाहिँ निकाल्नु।
यो घोडा।
गाडी कुदाएर देखाइसक्नु भएको छ उहाँले।
पण्डितलाई देखाउनु होइन
पनिरलाई पनि
लाइट यो चाहिँ
ल ऊ यहाँबाट सर ल
म चाहिँ यहाँ हेर्छु।
त्यहाँ तल राख्नुभयो
उहाँले बनाउनु भएको गाडी यतिखेर हामी श्रोता तपाईँलाई देखाउँदैछौँ। दर्शक निकै नै प्रतिभावान व्यक्तित्व, यति सानै उमेरमा धेरै काम गर्दै हुनुहुन्छ उहाँले र यस्ता व्यक्तिलाई हामीले
यो हाल्ने ठाउँ छैन नि।
अब उतै हाल्नु है,
हौसला उत्साह दिनुपर्छ।
मल्टिपलक चाहिँ ल्याउनुपर्छ।
मल्टिप्लग चाहिँ ल्याउनु पर्यो। अँ बाबै, मल्टिप्लग तानिदिने बेला भयो होला।
यो
यो रिमोटबाट चल्छ भाइ?
हजुर, यो यतिकै पनि चल्छ, तर रिमोटबाट चाहिँ टर्निङ काटिने यताउता चल्नुहुन्छ।
यो रिमोटबाट चाहिँ खै रिमोट छ?
ए
हजुर, यही हो रिमोट।
अलिकति कुदाउनु त म तपाईँतिर लगेर अलिकति यतासम्म ल्याउनु त। यतिखेर भाइले बनाउनु भएको गाडी हामी हेर्दैछौँ।
ए
ठिक छ, मलाई किच्ला जस्तो भयो गाडी। ठिक छ, ल ठिक छ।
खासमा चाहिँ यो बोकेर हिँड्ने हो यो चाहिँ।
त्यो जहाज चाहिँ स्टार्ट गर्नु।
चाहिँ के भन्छ, क्रेन होइन,
होइन यो
लोभेट भ्याक्को बोक्ने
स्क्याभेटर यो भ्याकु, यो
स्काइभेटर।
स्काइभेटर।
पावर आयो।
लोबेट।
अच्छा अच्छा।
गर्नु छ।
चार्ज
कति अफ भयो क्या।
छ भयो।
अनि यसको त चलेन।
एकचोटि यो हेर्नु त यहाँनिर गर्छ कि।
हिजो लाली खरको यो बाकस बोकेर गएको थियो,
होइन, लाली खर्क गएको थियौँ, अनि फेरि त्यहाँदेखि घर गएर आज आएको।
आएकै छैन के हो त्यहाँ नै
जले छैन त रातो।
छैन खै,
अहिले आएको छ लाइन यहाँ चाहिँ।
लाइनै त आइरहेको छैन।
लाइनै आएन जस्तो छ नि त बाबा।
अहिले चाहिँ आएको, फेरि गयो,
आयो फेरि गयो अरे।
ए
आयो आयो,
ए यहाँ के गर्नुपर्छ?
पावर कस्तो
करेन्ट आयो आयो अहिले त
लोड भयो।
धेरै लोड भएर हिँड्नु छैन।
यो गाडी अगाडि पछाडि सबै रिमोटबाट हुँदैछ। उहाँले हेलिकप्टर पनि बनाउनु भएको छ।
यस्तो छ यो चाहिँ
लाइन आयो,
धेरै हल्लियो क्या, कसरी हल्लिँदैछ कि
लाइन आएको छ,
अहिले आएको छ, फेरि गयो त,
फेरि गयो,
के भएर त्यस्तो हुन्छ त्यहाँ?
फेरि आयो, फेरि आयो, हजुर आएको छ।
अहिले आयो नि होइन?
केमा समस्या हो त?
त्यो सिधा होस्।
ल पछाडि, पछाडि गइरहेको छ। ल फेरि पछाडि, अब अर्को कुनै
त्यो चाहिँ
यो भयो। अब जाँचलाई स्टार्ट।
जाँच त हुँदैन होला, चल्दैन होला।
हल्लियो जस्तो छ फेरि। हुन्छ,
ठिकै छ, बुझ्छ।
अब अरू उ त्यो हेलिकप्टर
जहाजको लागि पनि थोरै पावर पठाइदिनु न ल।
यो उड्छ हेलिकप्टर।
हुन्छ होला,
लाइन त फेरि गयो।
उड्नु चाहिँ उड्दैन।
स्टार्ट हुन्छ।
हेलो।
मैले उड्ने पनि बनाएको थिएँ, तर त्यो यहाँ चाहिँ छैन त्यो अहिले मसँग।
र भाइले हेलिकप्टर पनि बनाइसक्नु भएको छ।
सत्यराम, इलाम घुमेर जानुहुन्छ कि इलाम एकछिन बस्नु हो?
हजुर, इलाम बस्ने हो।
इलामैसम्म मात्रै जाने त?
ल अब अर्को देखाउनु त।
अब त्यो मान्छे
रोबोट त्यहाँबाट हो,
त्यो पावर सकिरहेको छ।
रोबोट अहिले चलिरहेको छ।
हातहरू पनि चलाउँछ होला।
हातहरूमा चाहिँ जोडेको छैन, त्यो मोटर नभएर त्यतिकै
त्यो चाहिँ मोबाइलबाट चल्छ।
मोबाइलबाट चल्ने थियो। छैन, पावरै छैन,
चार्जर हाल्ने, चार्ज गर्नु मिल्दैन।
चार्जर छ।
अरू के?
अरू यो चाहिँ ट्याक्सी।
यो चाहिँ ट्याक्सी।
हजुर,
यो चल्दैन,
यो चल्छ चल्नु त, मोटरै फेरि मिलाएर पठाइदिएको छ।
ल ठिक छ, अरू केही छ? यति नै हो।
अब यो
भनिदिनु तपाईँले यो चाहिँ यो हो भनेर भन्नु।
चाहिँ एक्सक्याभेटर हो इन्डियाको।
ब्यागको चलाउँछ।
यो चाहिँ के हो भाइ? उयो
हजुर,
कसलाई
यो बिचको
यो फनी स्ट्यान्ड भनेको यही
देखाउनु
ए
अब मलाई यस्तै भनेको भनेको
मान्छे नै राखौँ न भरे, के त हाम्रो बाकस हाम्रै मान्छे भरे
त्यहाँ बुढाले पठाउँछ। ए सबै चल्ने
ल्याइदेऊ बुढा त्यो फोटो गर्छु। ए बाबै भात चिसो खाना खानु खाना बसिरहेको
होइन, के को मलाई खाना मैले भनेको
टाइम सधैँ हेर्नु पऱ्यो नि होइन। आऊ छिटो छिटो यहाँ
यसको साउन्ड पनि पाउँछ कि यहाँ पावर आउँदैछ,
पावर चाहिँ अहिले आएको छैन।
उडेको छैन हेलिकप्टर।
अलिक फोन ल्याउनु पर्यो।
उडेको चाहिँ छैन।
अब उड्ने बनाउँदै हुनुहुन्छ उहाँले।
भात खाऊ कि
पूर्वका वैज्ञानिक भनेर चिनिनुहुने कुमारजीसँग हामी यतिखेर छौँ र उहाँले गाडीहरू बनाएर, घरहरू बनाएर, रोबोट बनाएर, स्कटभेटरमा के भन्छ यसलाई,
एक्सकाभेटर
जेसिबी एक्सकाभेटर भन्छ, जेसिबी।
स्काइभेटर पनि बनाएर, त्यस्तै रोबोट अनि धेरै कुराहरू बनाउँदै हुनुहुन्छ।
ब्याकको भन्नुहुन्छ।
बहुप्रतिभाशाली व्यक्तित्व, भर्खर 10 क्लासमा हुनुहुन्छ उहाँ। भविष्यमा सहयोगी हातहरू भयो भने योभन्दा धेरै कुरा
बौद्धमा पनि पाइयो के?
गाडी छँदैछ कि त?
बनाउने उहाँको इच्छा छ।
त्यो बर्धमानको गाडी छ आउने।
बौद्धमा दाइ त आउँदै हुनुहुन्छ। इलामदेखि फर्स्ट अर्कोमा जानुहुन्छ।
हाम्रो गाडी आउँदैछ।
बजारको हरन आइहाल्छ है।
सन्त त्यो किताब उहाँलाई छोडिदिनु न, कतिवटा छ त्यो किताब के
कसो भन्नुभयो? ए कति राख्ने भन्नु?
होइन, त्यहाँ जति छ त्यति राखिदिनुहोस्, बिके बिक्छ नबिके पछि आउँदा म लिएर जान्छु।
पछि आउँदा ल।
भारी हुन्छ कि हामीलाई।
छोडिदिनु कि
पावर चाहिँ
पावर छैन,
भाइ आउनु त एकछिन भित्र।
तपाईँ त्यो गरिहाल्नु त सन्त, गनेर दिनुहोस्।
के
ए
आविष्कार होला
बत्ती आएन,
आएको छैन,
हल्लाउनु पर्ने रहेछ त्यो।
त्यहाँ परबाट भएन कि के भयो होला। आएको छैन?
आएको छैन। आएको थियो, फेरि गयो।
आयो गयो आयो गयो।
हल्का हल्का आयो, फेरि गयो, आयो, गयो, फेरि हो त्यो आयो।
यो चाहिँ भित्र गरिदिनु,
के के सामानहरू उठाउँदा त नि
तर अलि अल्झो पनि हुन्छ होइन, पछि आउँदा गरे नि होइन। पहिला 200 पहिला 250 मेरो फेरि
यो चाहिँ भयो काम गरेको।
भन्दै जानुहोस् त। कुमार भाइ, यो बनाउन कति समय लाग्यो?
यसमा लगभग यो समय मैले भ्याउँदा भ्याउँदा मात्रै प्रयोग गरेको यो चाहिँ। त्यसो गर्दाखेरि लगभग एक महिनै लाग्यो।
एक महिना लाग्यो।
हजुर, एक महिनाभन्दा बढी नै लगभग लाग्यो।
यो कहीँ प्रदर्शनी गर्नुभएको छ कि छैन?
यसलाई इलामसम्म लग्यो, अनि स्कुलमा, अनि यहीँ फिदिममा पनि ल्याइयो एकचोटि।
हजुर हजुर।
त्योभन्दा अरू ठाउँ चाहिँ गरिएको छैन। यो चाहिँ यसको, यसलाई चाहिँ मोटर नभएको कारणले गुडाउनलाई चाहिँ ठेल्नै पर्ने हुन्छ।
अरू केही छ?
यो चाहिँ फोन स्ट्यान्डलाई भनिदिएँ मैले चाहिँ। यसरी फोनहरू राखेर यसो भिडियोहरू हेर्न यो चाहिँ बनाएको हो।
फोन राख्न मिल्ने। अह।
हातले यसरी पक्रेर हेर्नलाई अलिकति हातमा असर, लामो समय पक्रेर हेर्दा यहाँ चाहिँ नसामा प्रब्लम पर्ने भएकोले यो चाहिँ मैले यस्तो उपाय अपनाएको। यसरी राखेर चाहिँ चटापो केही गर्दै हेर्न पनि सकिन्छ कि भनेर चाहिँ यो चाहिँ प्रयोग गरेको।
अनि भविष्यमा के के बनाउने योजनाहरू छ?
भविष्यमा चाहिँ यस्तै प्रविधिहरू, गाडीहरू भयो, हेलिकप्टरहरू, जति पनि बाहिरबाट आउँछ नेपालमा प्रविधिहरू, ती प्रविधिहरूलाई चाहिँ नेपालमै बनाउन सकियोस् भनेर चाहिँ मैले चाहिँ भविष्यमा चाहिँ यस्तै गाडीहरू, हेलिकप्टर भयो, यो भ्याक्कु भयो, यस्ता घरहरू, नयाँ नयाँ डिजाइनका रोबोटहरू, यो प्रकारको सामान चाहिँ बनाउनु।
यसको लागि त आर्थिक कुरा निकै चाहिन्छ है।
हजुर, त्यसैले यसमा चाहिँ सरकारले कुनै कदम चालिदियोस् भन्ने मेरो चाहिँ आशा हो।
भर्खरै एसई दिनुभएको छ।
हजुर,
अनि अब पढ्ने योजनाहरू के छ?
पढ्ने योजना चाहिँ मेरो खासमा साइन्स नत्र कम्प्युटर साइन्स लिएर पढ्ने मेरो चाहिँ योजना हो। तर घरको अलिकति आर्थिक अवस्थाले, अलिक नभ्याएको अवस्थाले चाहिँ पढ्न अलिक समस्या भइरहेछ। मेरो चाहिँ त्यही हो।
भनेपछि कसैले तपाईँलाई मुठी खोल्नुभयो भने, कसैले सहायता गर्नुभयो भने भविष्यमा यही क्षेत्रमा लागेर नेपालको सेवा गर्ने, नाम राख्ने।
हजुर हजुर, एकदम।
यो के के यो भनिदिनुहोस् त।
यो चाहिँ लोबेट, यो भ्याको बोक्ने, यो चाहिँ
हजुर।
ट्रक यस्तो हुन्छ। यो चाहिँ भ्याको बोक्ने, यो चाहिँ सबै हुन्छ, अगाडि पछाडि अनि दायाँ बायाँ सबै यसको यो रिमोटको मद्दतले हुन्छ।
हुन्छ। रिमोटको मद्दतले हुन्छ है।
यो रिमोटको मद्दतले यो चाहिँ सबै हुन्छ।
यो हेलिकप्टरको बारेमा भनिदिनु।
हेलिकप्टर चाहिँ यो एउटा नमुना जस्तो मात्रै हो। राम्रो मोटर, हजुर मैले मोटरहरू अलि धेरै पाएको भए यो पनि उडाउँथेँ।
भविष्यमा उडाउने नै बनाउने यो चाहिँ सकिन्छ?
त्यही मसँग चाहिँ सामानको अभावले गर्दाखेरि यसो नमुना मात्रै सामानहरू बनाइरहेको छु। यो चाहिँ ट्याक्सी, यो पनि कुद्छ, तर अलिकति मोटर नै यसमा पनि अभाव छ। यसको चाहिँ ढोकाहरू पनि खोलिन्छ।
रिमोटबाटै खुल्ने कि?
यो ढोका चाहिँ यसले हातैले उगार्नुपर्छ।
ए,
यो यसको रिमोट भयो।
यो घरको बारेमा अलिकति बताइदिनुहोस् न।
यो घर चाहिँ मैले आफ्नै एउटा काल्पनिक रूपमा बनाएको हो। यसको चाहिँ लाइट पनि छ। यो चाहिँ फोल्डिङवाला छ, निक्लिन्छ पनि।
ए हजुर हजुर।
लाइटहरू 6वटा प्रयोग गरेको छ। भित्र चाहिँ सिँढीहरू यस्तो छ, अनि ठ्याक्कै यो माथि बस्छ।
पैसो यहाँ पो राखेको छ।
यो चाहिँ रोबोट, अहिले चाहिँ हातहरू सबै चलाउँछ, तर मोटर प्रयोग गरेको छुइनँ। सबै काममा मोटर नै लाग्ने भएकोले अलिकति आर्थिक अवस्था पनि नभएको नै भनौँ, त्यही भएर मोटरहरू मसँग पर्याप्त छैन। त्यसैले अहिले चाहिँ यसको लागि हेडमा मात्रै मोटर चाहिँ प्रयोग गरेको छु। यसले चाहिँ आवाज पनि निकाल्छ, तर यहाँ ब्याट्री छैन फोनमा। आवाज निकाल्ने यो फोनबाटै आफूले टाउको घुमाउने, आँखा बल्छ, त्यस्तै छ। यो यता पछाडिपट्टि छ। यो चाहिँ हेडको लागि हो। यो जुन तपाईँले देख्दै हुनुहुन्छ यो चार्जरको लागि र यो चाहिँ साउन्डको लागि हो। यसलाई त्यतिबाट चलाइन्छ। यसलाई निकालेर पनि हेर्न सकिन्छ। यस्तो छ, यो चाहिँ यस्तो हुन्छ।
यसले खुट्टाहरू पनि सबै चलाउँछ।
हजुर, यस्तो हुन्छ।
हजुर, एकछिन यहाँ एक मिनट हेर न, यहाँ यहाँ बोलाउ न ड्राइभरलाई पनि
यसलाई चाहिँ स्ट्यान्ड नै चाहिन्छ उभिनलाई।
एकछिन है, यहाँ एकछिन एउटा काम हुँदैछ, जाऊ एकछिन बोलाउ। स्टप।
ल।
यति छ।
मान्छे लिएर आइज।